भित्री दैविक शक्ति हो, यो बाहिर भन्नुपर्ने केही पनि छैन।
हजुर।
जस्तो मलाई सिकाउनु भयो त्यही तरिकाले मैले यहाँ काम गरेँ। त्यो काम गर्दा यहाँ चाहिँ राम्रो भयो, हुँदै गयो। त्यही अनुसारले म चाहिँ अगाडि बढेँ। अनि घरै बसी बसी मैले काम गरेको। यसलाई चाहिँ नराम्रो शक्ति भन्ने, हामीले चाहिँ त्यसलाई देख्न सक्दैनौँ नि त, अदृश्य छ। हामी त्यही अनुसारले हामीले काम गर्नु, जस्तो हामीलाई भगवान्ले
अदृश्य शक्तिले भित्तामा लेख्छ, मलाई छड्के तिलरी चाहियो अथवा भोग चाहियो भन्ने जस्ता
लेख्छ, लेख्छ, हजुर लेख्छ। हामीलाई भगवान्ले पनि माग्नुहुन्छ भने त्यो शक्तिले पनि लेख्छ, लेख्छ।
लेख्छ। हामीले विश्वास गर्न सक्यौँ।
एकदम 100मा 100 विश्वास गर्नुहोस्, लेख्छ।
आज
जबदेखि माताले गर्नुभयो नि त्यहाँदेखि हल भइसक्यो।
एकाएक तपाईँहरू चाहिँ भित्री रूपमा आफ्नो प्रक्रिया विधि पुर्याइराख्नु भएको थियो भनौँ न, होइन?
अँ।
के के गर्नुभयो यहाँ?
के के गर्ने हो अब माताले जे गर भन्नुभयो उही गऱ्यौँ। के के।
वार्ड नम्बर 13 को वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। अब माताजी यो घरभित्र गृह प्रवेश गर्दै हुनुहुन्छ। उहाँको भनाइअनुसार पहिलो पटक उहाँ चाहिँ घरमा। हजुरको नाम भनिदिनु न है।
हजुर, मेरो नाम चाहिँ तुलसा भुसाल, इन्टा दुर्गा माता।
हजुर
मेरो घर चाहिँ चितवन, अहिले हाल म कोहलपुरबाट बोल्दैछु।
हजुर
जुन मिडिया हुनुहुन्छ हजुर, उहाँहरूले हेर्नु भएको दर्शकहरूलाई नमस्कार। म चाहिँ अब भर्खर आउँदैछु। म यो अहिलेसम्म यो युट्युबमा बोलेको पनि छैन, देखेको पनि छैन। म जुन यहाँ काम गरेँ, यो कामको सिलसिलामा उहाँले मलाई बोलाइदिनु भयो।
हजुर
यो काम गर्ने अवसर पाएँ मैले। उहाँले मलाई धेरै माया गरेर बोलाउनु भयो। मैले काम गरेँ, सम्पन्न गरेँ, कसरी गरेँ भगवान् दिनुभयो, मैले गरेँ र म यहाँसम्म आइपुगेँ।
हजुर
हजुरसँग भेट भयो, सबैसँग, सबैलाई नमस्कार।
हजुर। अनि यो जस्तो पहिला पनि धेरै माताहरू यो घरमा आइसक्नु भएको थियो, यहाँको दृश्य अथवा चाहिँ यो घरको समस्या के हो भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, घरको समस्या उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो अनि मैले उहाँ मेरो मातालाई सोद्धाखेरि माताले मलाई बताउनु भयो र मैले त्यही अनुसारले गरेँ। भित्री दैविक शक्ति हो, यो बाहिर भन्नुपर्ने केही पनि छैन।
हजुर।
जस्तो मलाई सिकाउनु भयो त्यही तरिकाले मैले यहाँ काम गरेँ। त्यो काम गर्दा यहाँ चाहिँ राम्रो भयो, हुँदै गयो। त्यही अनुसारले म चाहिँ अगाडि बढेँ। अनि घरै बसी बसी मैले काम गरेको।
यो नराम्रो शक्ति कि राम्रो शक्ति भन्ने यसलाई?
नराम्रो शक्ति हजुर
नराम्रो शक्ति। तपाईँ यो घरमा पहिले आउनु भएको थियो योभन्दा अगाडि?
छैन। म यस्तो काम धेरै गरेको छु, तर यसरी आगो निमान्छ काम मैले गरेको थिएन।
हजुर।
अरू काम चाहिँ म धेरै धेरै काम गरिरहेको छु। यसरी बाहिर म देखेको भनेको यहीँदेखिबाटै यो उहाँहरूको मायाले, उहाँहरूले मलाई काम गर्ने अवसर दिएको भएर मैले यहीँबाट नै देखिरहेको छु म।
पटक पटक यहाँ घरमा भएको अन्नपात लगायत भाँडा बिस्तरा सबैमा एकाएक आगलागी हुने दृश्य यहाँले पहिला पनि देखिसक्नु भएको छ।
हजुर,
हामीले पनि ती दृश्यहरू क्यामेरामा कैद गऱ्यौँ। यो के हुन सक्छ?
यो हामीलाई मैले काम गर्ने बेलामा मलाई माताले चाहिँ नभन, तिम्रो अब दैविक शक्तिले गर्ने काम हो यो, भित्री एकदम दुःख दिने शक्ति हो यो, राम्रो शक्ति होइन यो, होइन होइन।
राम्रो शक्ति होइन। सीसीटीभी क्यामेरा पनि जडान गरियो यो घरमा।
हजुर,
नगरपालिकाले आफ्नै निगरानीमा सीसीटीभी क्यामेरा जडान गर्यो र केही समयसम्म नगर प्रहरी समेत यहाँ चाहिँ निगरानीमा बसेको पनि हामीले देख्यौँ। सीसीटीभी क्यामेरा जडान भइसके पश्चात त्यो दृश्यहरू देखिन छोडे, के भन्नुहुन्छ?
छोडे त्यो भनेको राक्षस शक्ति हो। हामी पनि राक्षससँग लड्न पर्ने हुन्छ। दैविक शक्ति र राक्षस शक्तिमा धेरै डिफ्रेन्स हुन्छ। हामीले चाहिँ उहाँलाई देख्न सक्छौँ, उसले नै हामीलाई देख्न सक्छ र त्यस्तो अवस्थामा ऊ चाहिँ त्यहाँ आउँदैन, ऊ चाहिँ प्रत्यक्ष ऊ मान्छेको रूपमा भएर आइदिन्छ। ऊ त्यस्तै आफ्नै शक्ति रूपमा आइदिन्छ, दैविक शक्ति होइन, ऊ राक्षस शक्ति हो। आफै तरिकाले आएर उसले आफ्नो काम गरेर गइसकेको हुन्छ।
यस्तो खालको घटनाहरू अहिले पनि बर्दियामा दोहोरिएका छन्। यो जहाँ बाँकेबाट सुरुवात भयो, अहिले बर्दियामा हामीले धेरै ठाउँमा देख्यौँ आफसे आफ आगलागी हुने दृश्यहरू।
हजुर
हामीले केही दृश्य पनि कैद गरेका छौँ।
हजुर,
यसलाई के भन्ने हामीले?
यसलाई चाहिँ नराम्रो शक्ति भन्ने, हामी चाहिँ त्यसलाई हामीले देख्न सक्दैनौँ नि त, अदृश्य छ। हामी त्यही अनुसारले हामीले काम गर्नु, जस्तो हामीलाई भगवान्ले
अदृश्य शक्तिले भित्तामा लेख्छ, मलाई छड्के तिलरी चाहियो अथवा भोग चाहियो भन्ने जस्ता
लेख्छ, लेख्छ, हजुर लेख्छ। हामीलाई भगवान्ले पनि माग्नुहुन्छ भने त्यो शक्तिले पनि लेख्छ, लेख्छ।
लेख्छ। हामीले विश्वास गर्न सक्यौँ।
एकदम 100मा 100 विश्वास गर्नुहोस्, लेख्छ।
आज निकै टाढाबाट आउनु भएको छ, के हुन्छ आज खास गरी हजुरको उपस्थिति के का लागि?
म अब काम चाहिँ सम्पूर्ण गरिसकेँ, हुँदेखि म काम गरेको रुममा बसेर, घरमै बसेर चितवनदेखि।
हजुर।
अनि मेरो अब यहाँ दुई तिनवटा काम छ, त्यो काम गरेर म फर्किन्छु।
आज भनौँ यो चाहिँ जुन समस्या थियो त्यो समस्याको हल हुन्छ।
हजुर हुन्छ, पुरा भइसक्यो, अब खासै केही पनि छैन, केही छैन।
हजुर।
अब दुईवटा काम छ मैले गर्नुपर्ने, अब यहाँ काम गरेर म अनि फर्किने।
कति जति समय लाग्ला यहाँ?
यहाँ अब लाग्छ पूजा नै गर्नुपर्ने छ। अब उता पुसमा चाहिँ शुक्र अन्त गर्न मिल्दैन, यही भित्रमा मैले पूजा गरेर भ्याएर हेर्ने क्रम चाहिँ गर्न मिल्यो, तर पूजा गर्न चाहिँ पुस लासी गर्न मिलेन।
हजुर हजुर।
ए
अब यो पूजा विधि अपनाएपछि अब फेरि त्यो समस्या चाहिँ दोहोरिँदैन भनौँ।
दोहोरिँदैन, दोहोरिँदैन, किनकि यहाँ त त्यो शक्ति गइसकेको छ, दोहोरिँदैन।
दर्शकबिन, पक्कै पनि यो सिमरिकमा रहेको घर सबैको एउटा चाहिँ चासोको विषय बनेको थियो। आफसे आफ जो चाहिँ घरमा भएका लत्ता कपडा अन्न पातमा आफै आगलागी हुने गर्थ्यो भने जस्तो माताले भनेअनुसार उहाँ चाहिँ चितवनमा रहेर पनि यो घरमा उहाँको दया दृष्टि थियो, जो अदृश्य शक्तिले जसरी यो घरमा बास गरेको थियो त्यो अदृश्य शक्ति पन्छ्याउनका लागि मैले चाहिँ चितवनमै रहेर विधि अपनाएँ भनेर भन्नुभएको छ। अब फेरि केही बाँकी छ जो चाहिँ यहीँ आएर गर्नुपर्ने थियो। यो जुन घरमा घटना घट्यो यो घटना स्थलमा आएर उहाँले चाहिँ त्यो विधि प्रक्रिया पुरा गर्नुपर्ने थियो, त्यसका लागि चाहिँ आजको उहाँको चाहिँ उपस्थिति रहेको छ। र अब के भन्नुहुन्छ, तपाईँको जस्तो पहिलाको समस्या थियो नि, अब चाहिँ हल हुन्छ,
भइसक्यो।
भइसकेको छ है?
जबदेखि माताले गर्नुभयो नि त्यहाँदेखि हल भइसक्यो।
एकाएक तपाईँहरू चाहिँ भित्री रूपमा आफ्नो प्रक्रिया विधि पुऱ्याइराख्नु भएको थियो भनौँ न, होइन? के के गर्नुभयो यहाँ?
के के गर्ने हो अब माताले जे गर्नु भन्नुभयो उही गऱ्यौँ।